हेलो नमस्कार, म चाहिँ अहिले सोलुखुम्बु देउसा मेरो घर आँगनमा बसिरहेको छु। अब बिहान उठेर के गर्ने भनेर यहाँ काम अब धेरै छ। आज पहिलो दिन हिजो गाडीबाट आएको, त्यही भएर अब के गर्ने, यहाँ कालो चिया खाँदै यहाँ आँगनको डिलमा बसिरहेको छु। अनि यो डिउको बोतल हाम्रो घरमा धेरै डिउ खाँदो रहेछन्, यहाँ डिउको बोतलै बोतल छ। अब यो फाल्ने भन्दा पनि अब यो काटेर म केही बनाऊ कि भनेर सोचेर यो काटिरहेको छु। अनि यो काटेर यसलाई चाहिँ एउटा आइडिया गरौँ भनेर यो जलाउने भन्दा पनि यसलाई तपाईँहरूसँग नि आइडिया हो, मैले कता कता देखेको थिएँ, यसरी काटेँ। अब यसलाई चाहिँ म के के बनाउँछु अहिले यो भिडियोमा देखाउँछु तपाईँहरूलाई। अनि यसलाई चाहिँ ट्याक्क लाएर यहाँ काट्दैछु।
के हो?
Here over first this करे आएको।
हामी अचार बनाउनलाई, तरकारीमा हाल्नलाई यसरी गर्दैछौँ। मलाई एकदमै रमाइलो लागिरहेछ। हात खुट्टा चाहिँ फुटेर भारी बिजोग भएर आएँ, एकदमै आफ्नै माया लागेको खाएको छ नि
खोइ काम त बने पर्ने रहेछ।
मामा प्लिज मेरो
टुङ टुङ भन्ने त त्यहाँ पर छ दाइ। नेपाली र आमा दाइ। भरे म चिल।
सेकेन्ड टाइम मसिनो भयो भने चाहिँ ए पाँचवटा हाल्यो भने गइरहेको झग्दा बिग्रेको त खिचेर
बाबासँगै जाने हो। के बाजे? खै के को? यसले त हेर यहाँ पो यहाँभित्र यसले त नगर्नु।
सानो भाँडा हो। अनि यहाँ चाहिँ यो प्याज रोप्ने हो। यो प्याज रोपेर पछि यो प्याजको साग खानलाई यहाँ रोप्नलाई पर्यो भनेर मैले यो यसको यो टाउकोपट्टिको भाग यो चाहिँ, अनि यो अस्ति काठमाडौँमा पनि मैले रोपेको थिएँ। अनि राम्रो साग त्यो उसको प्याजको साग खाइयो धेरै, त्यही भएर यो चाहिँ अब यसरी ट्याक्क ट्याक्क रोप्ने। अनि यो प्याज रोप्ने यसरी, पछि यो ठाडो उम्रिन्छ। अनि त्यसपछि यसको साग प्याजको चाहिँ साग चाहिँ उसमा हाल्ने अनि खाने हो यसरी। ल यो चाहिँ काटिएमा झुन्डाइराख्यो भने